अभिनेता जय किसन बस्नेतले पूर्ण यति बेला फेरि चलचित्र पुजार सार्कीको दुईवटा पात्रमाथि खनिएको प्रश्न देखिएको छ। पहिलो स्ट्याटस उनले डिलिट गरेपछि पूर्ण त फेरि त्यही चलचित्र र त्यही पात्रमाथि खनिँदै उनले यस्तो स्ट्याटस लेखेका छन् जुन खेदजनक रहेको छ। उनी लेख्छन्, बाल बलात्कारी ग्याङ खनिरहेका छन् यति बेला म माथि, मसँग यो बलात्कारीले चन्दाको धन्दा पनि धेरै गरेको छ। रविले जस्ताको तस्तै सप्रमाण मैले पनि अब खोल्छु कि कसो भोजरा थापा भनेर प्रश्नवाचक चिन्ह खडा गराएका छन्। साथै उनी थप लेख्छन्, लामो घाँटी कति अरब खाइस भन्न सक्छन्, अब काठमाडौँ आएपछि अर्को एउटा इन्टरनेसनल ठगको पनि म पोल खोल्नेछु जो यति बेला श्रीकेशसँग सम्बन्धित रहेको छ। यति बेला श्रीकेश भन्दै खरबपति बनेको छ। यसको प्रचार प्रसार गर्नको लागि कलाकारहरू तथा नेताहरू पनि दुवै साथ अफ्रिका लगायत विभिन्न देशमा नायिका तथा मोडलहरूको माननीय तस्कर गर्ने महापत्रकारलाई पनि छाड्दिन उनले यसरी लेखेका छन्। साथै यो सँगसँगै उनको चलचित्र यति बेला फर्की फर्कीका अनमोल केसीप्रति पनि अर्को स्ट्याटस छ जसमा उनले लेखेका छन्, अनमोल केसीले अब 50 लाख लिए पनि केही हुँदैन। उनले भनेका छन्, 3 जना सार्कीहरू सिद्ध्याउँछु भन्दै आएका थिए, आफै सकिएको छ। अब यो पोस्टमा पनि डलरेहरू फेरि खनिनेछन्। तर एउटा कुरा याद राख, गफ र साइबर सेना अरिङ्गालको भए पनि म अरिङ्गालको भरमा पनि फिल्म चल्छ र राजनीतिक हिजोको मेरो एउटा सिग्देलवाला पोस्ट एउटाले डिलिट गरिदिएको रहेछ, त्योभन्दा कडा आज आउँछ। फेरि म काठमाडौँ आएपछि अर्को झन कडा रूपमा आउनेछु, झनै धेरै कुरा गर्न बाँकी छ, तयार भएर बस। बाल बलात्कारीहरूको ग्याङ तिमीहरूले मलाई कमेन्टमा नाना थरी भने पनि मेरो रौँ पनि हल्लिँदैन भनेर यति बेला पूर्ण त फेरि मेगा स्टार अनमोल केसीको एउटा फोटो राख्दै जय किसन बस्नेतले पूर्ण अर्को स्ट्याटस लेखेको देख्न सकिन्छ, जसमा यति बेला कलाकार बीचभित्रको द्वन्द्व प्रष्ट रूपमा बाहिरिएको छ भने यसले समाजमा भने नकारात्मक पक्कै पनि पर्नेछ। किनकि हो, कुनै पनि घटनामा रहेको आधारमा तथ्यमा टेकेर बोल्नु हर कोहीलाई स्वतन्त्रता छ, तर व्यक्तिविशेष र त्यसले पार्ने असर समय नेपाली चलचित्र क्षेत्रमा कुनै समय एक छत्र राज गरेको र आजको दिनमा पनि जय किसन बस्नेत भनेर चिन्ने धेरै उनका फ्यान फलोवर्स रहेको छ। फ्यान फलोवर्स बीच यस्ता तुच्छ शब्द नबोलेकै भए जाति हुन्थ्यो, तर जे होस् आफ्नो स्वभाव हो, जो कोहीले पनि आफ्नो स्वतन्त्रबाट बोल्न पाउँछ। तर जय किसन बस्नेतले कुनै पनि व्यक्ति लक्षित गरेर बोलेको भने यति बेला सबैजनालाई अपमान्य छ र यो मान्य छैन। किनकि जय किसन बस्नेतले यति बेला चलचित्र फर्की फर्कीलाई बिग सपोर्ट गरेको देख्न सकिन्छ भने अर्कासँगै जुधेका चलचित्र पुजार सार्कीको भनी उनी विरोधमा उत्रिरहेका छन्। त्यति मात्र होइन, उनको त्यो शब्द कसैमाथि भन्दा पनि चलचित्र पुजार सार्कीका दुईवटा पात्रमाथि विशेष खनिएको देख्न सकिन्छ। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला देशव्यापी रूपमा दर्शकको माहौल छुट्टै बनिरहेको बेला उनको यो स्ट्याटस भने निकै खेदजनक रहेको छ। उसो त उनले हिजो मात्र एउटा फेसबुक स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटस केही समयपछि पूर्णत फेरि डिलिट गरेको पाइएको छ। यद्यपि त्यो स्ट्याटसको भाव के हो भन्ने आम दर्शकले यति बेला बुझिसकेको छ र यसलाई आर्यन सिग्देलले पनि यसको प्रतिवाद गरिसकेका छन् भने उनले यो स्ट्याटस लेख्ने प्रति अनपढको संज्ञा दिएका छन्। त्यति मात्र होइन, स्ट्याटसमा यति बेला धेरैको नकारात्मक कमेन्ट पनि रहेको छ। उनले लेखेका थिए, जय किसन बस्नेतले जुन स्ट्याटस डिलिट भएको छ त्यहाँ लेखेको छ, चिक्देल भन्ने हिरोले मिडियामा यति बेला I'm sorry जस्तै चल्यो सार्की भनिरहेको रहेछ, तर उनलाई के थाहा त्यो निर्माताको घर बाहर डुबेको छ, तर यो पालि त्यसो नहोला। तर देश सिद्ध्याउने झोले र डलरेहरू जे गर्छस् विस्तृतमा जानकारी मोबाइल टिभीमा। डलरहरू प्लान गरेरै यति बेला आएका थिए मेगास्टार अनमोल केसीलाई हराउन। आज पनि धेरै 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 माथि डलरेहरूले दारू खाँदैछन् अरे। यति बेला चन्दाको धन्दा गर्नेहरूको अरिङ्गालेहरूको पोस्टमा खनिने र मुख छापेर हिँड्नेहरूलाई यति बेला म भन्न चाहन्छु, त्यो आइडी चेक गर्नुहोला, हाँस उठेर आउँछ जसको नेतृत्व लामो घाँटी भएर चोर ठगले गरेको हुनसक्छ, जो बिरामी देखाउँदै यति बेला आफै अरबपति भइसकेको पनि देखिन्छ। चोर चोर भन्दै उनले स्ट्याटस लेखेका थिए, जसमा यति बेला उनका पछाडि लेखेको स्ट्याटसप्रति धेरैले नकारात्मक टिप्पा टिप्पणी गरेका छन्, जो समाजका पात्र हुन्। नेपाली कलाकारी क्षेत्रमा जो कोहीले पनि चिन्ने नाम हो जय किसन बस्नेत। वृद्धदेखि बालकसम्मलाई उनको डायलग अझै पनि याद छ। त्यसैले पनि विशेष गरी उनी जस्ता दिग्गज व्यक्ति र उनी जस्ता चर्चित पात्रहरूले यस्ता शब्द नबोलेकै राम्रो। घटनाप्रति र त्यसको प्रतिकार गर्न हर कोहीलाई पनि अधिकार छ, तर कसै पनि व्यक्तिमाथि यति घटिया शब्द प्रयोग नगरेको भए हुने थियो। तर यसमा भने यता चर्चित नायक चलचित्र पुजार सार्कीका यता पुजारीको भूमिकामा देखिएका पुजार सार्की अर्थात् आर्यन सिग्देलले भने शब्दबाट थाहा हुन्छ को पढेको या नपढेको, यस्ता व्यक्तिलाई के भनौँ र खै, कुन्नी केलाई चलाए केलाई गन्ध भने जस्तै यति बेला गधालाई धोएर गाई कहिले हुन्न भन्ने कुरा जलन्द उदाहरण पुष्टि भएको उनले यति बेला यो व्यङ्ग्यात्मक उनको पनि अर्को स्ट्याटस रहेको छ। तर जयकिशन बस्नेतको उक्त स्ट्याटस भने केही समयपछि नै डिलिट भएको छ। नेपाली दर्शकले यति बेला जल्दा बल्दा र रोजेका पात्रहरूमध्येको पर्दथे जयकृष्ण बस्नेत, तर उनी जस्ता व्यक्ति र समाजमा चर्चित रहेका र हर कोहीले चिनिसकेका व्यक्तिको शब्द र उनीले दिने प्रतिक्रिया हरेकको यति बेला नजरमा बस्ने गर्दछ। कलाकार एउटा त्यस्तो पात्र हो जसले समाजमा घटेका घटनालाई उनले बुलन्द बनाउन सक्छ। समाजमा घटेको घटनाप्रति उनको प्रतिकार हुन्छ र त्यसलाई सन्देश सँगसँगै उनले दिने भिडियो र उनको अभिनयले त्यो घटनामा सम्बन्धित रहने गर्दछ। तर स्ट्याटस लेखेरै कसैमाथि प्रत्यक्ष आरोप भने नलगाएकै जाति हुने थियो। धेरैले यति बेला जयकिशन बस्नेतमाथि नै खनिरहेको छ। दुवैजनाको व्यक्तिगत रिसिबी होला, तर रिसिबी भएकै भरमा कुनै पनि व्यक्तिमाथि यस्ता लान्छना नलगाएकै जाति हुन्थ्यो। यति बेला कलाकार जयकिशन बस्नेतको यो स्ट्याटस चलचित्र पुजार सार्की र फर्की फर्कीमा बढी केन्द्रित देखिएको छ। मेगा स्टार भनेर चिनेका अनमोल केसीको यसभन्दा अगाडिको चलचित्र फ्लप भएपछि धेरैले टिका टिप्पणी गरिरहेको थियो। त्यसैमा आधारित रहेर उनले यति बेला भनेका छन्, अनमोल केसीले अब 5 लाख होइन, उनले 1.5 करोड लिए पनि केही हुन्न। 3 जना सार्कीहरूले सिद्ध्याउँछु भन्दै आएका थिए, तर आफै सकिएर गयो भन्ने उनको स्ट्याटसले यति बेला उनी माथि नै उनकै फ्यान फलोवर्स आक्रोशित बनेका छन्। जसमा यतै बेला हेर्न सकिन्छ धेरैले उनीलाई सकारात्मक ढङ्गबाट यसभन्दा अगाडि सपोर्ट गर्दै आइरहेका थिए, तर उनको यो स्ट्याटस भने निकै खेदजनक भएको भन्दै उनको यति बेला विरोध हुन थालेको छ। जहाँ तल स्ट्याटस सँगसँगैको कमेन्टमा हेर्ने हो भने उनले भनेका छन्, सार्की भनेर सिँगै समुदायलाई प्रहार गर्न मिल्दैन, बहुला जस्ता शब्द समेत प्रहार गरेका छन्। त्यति मात्र होइन, यहाँ अलिकति तपाईँलाई मैले भन्न नमिल्ने शब्द पनि त्यहाँ लेखिएको छ। उनले भनेका छन्, तिम्रो आफ्नै मतभेद होला, जातीय विभेद गर्ने कसैलाई छुट छैन, हेक्का राखोस् भनेर उनले थप लेखेका छन्। त्यस्तै डम्बर डङ्गेलले लेख्नु भएको छ, सम्भावना नेपालकै सबैभन्दा शालीन भद्र थोरै पनि घमण्ड नभएको नम्बर 1 हिरो अनमोल केसीलाई नै सफलताको शुभकामना लेखेका छन् भने मनोज बोगटी लेख्नुहुन्छ, सुहाएन है सुहाएन, एउटा यसरी खुट्टा तानेको फिट्टिकै सुहाएन, आफू पनि नगर्ने अर्कोले गरेको पनि देखि नसहने यस्ता कलाकार हुन्छन् हाम्रो देशमा भनेर उनीमाथि नै व्यङ्ग्यात्मक प्रश्न गरेको छ। त्यस्तै त्यो बोकालाई सिद्ध्याउनु पर्छ भनेर राणा बाबु दाईले लेख्नु भएको छ भने मास्टर शालीन राईले लेख्नु भएको छ, सही सार्की दमाई कामी एक अनमोल काफी भनेर उनले लेखेका छन्। जहाँ स्ट्याटसमा हेर्ने हो भने धेरै स्ट्याटस बाजिएको पनि देख्न सकिन्छ। त्यस्तै यहाँ जयकिशन बस्नेतकै बिग फ्यानले समेत लेखेका छन्। केशव ताम्राकार सानो लेख्नुहुन्छ, म चाहिँ जय दाजुको बिग फ्यान हो है, दाजुको जुनसुकै अन्तर्वार्ता भए पनि मैले हेरेको हुन्छु। दाजुले जहिले पनि शब्दले कडा झटारो हान्नुहुन्छ, तर अलि पोस्टमा र कमेन्टमा चाहिँ र कन्टेन्टमा चाहिँ तुच्छ शब्द प्रयोग नगरेको भए हुन्थ्यो भनेर उनलाई यति बेला प्रश्न चिन्ह खडा गराएसँगै सजग पनि गराएको देख्न सकिन्छ। त्यस्तै अर्को साजन बजागाई लेख्नुहुन्छ, जाँडको तालमा के के बोल्छ बोल्छ, दुई जिप्रे पैसा अनमोल र पल शाहले कमाउने हो, यसलाई जाँडको तालमा बौलाएको रहेछ यो भनेर उल्टै उनीमाथि नै यस्तो व्यङ्ग्यात्मक प्रश्न गरेको छ। यदि देशका जनताले चाहेका कलाकार र देशका जनताले गहना भनेका कलाकारहरूको यस्तो लफडा बाहिर सार्वजनिक नभएकै राम्रो। हामीले हेर्ने, आम दर्शकले हेर्ने चलचित्र क्षेत्र एक हो र कलाकार एक हुन्छन् भन्ने भाष्यलाई यति बेला यो कमेन्ट र यो पोस्टले भने चिराफारा गरिदिएको छ। तपाईँ चलचित्र पुजार सार्की र यो पछिल्लो समय अनमोल केसीको बिग फ्यान मानिएका र पल शाहका अर्थात् प्रदीप र आर्यनको बिग फ्यानप्रति आएको यो तगावलाई के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।